यतिखेर अब चुनावी रणमैदानमै हुनुहुन्छ, जित कतिको सुनिश्चित देख्नुहुन्छ?
हजुर, अब जितका बारेमा पार्टीका सबै नेताहरू विभिन्न पदमा सबै जित्ने भनेर लडिरहेको छन् होइन। अब यो चाहिँ महाधिवेशन प्रतिनिधिज्यूहरूले चाहिँ अब निर्णय गर्ने कुरा हो। अब म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ अब म अलिक अब काम अलिक मिहिनेत गरेर काम गर्ने मान्छे हुँ, पार्टीको एउटा चाहिँ दह्रो सिपाही हुँ र त्यो सबै मतदाताहरूलाई केही न केही मेरो बारेमा जानकारी छ र यतिको एउटा चाहिँ काम गर्ने मान्छे, लडाकु मान्छे होइन, विरोधीहरूसँग चाहिँ कडा प्रतिवाद गरेर चाहिँ खट्न सक्ने मान्छे, युवाहरूलाई परिचालन गर्ने मान्छे, यसलाई दिउँ भन्ने खालकै माहौल मैले बुझिरहेको छु। त्यस कारणले गर्दा सबैको आशीर्वाद प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले देउबा प्यानलबाटै आफूलाई अगाडि बढाउनुको के छ त्यस्तो खास?
अब म लामो समयदेखि उहाँसँग सहकार्य गरेर बसेका मान्छे हुँ। हुन त म सबै पार्टीका नेताहरू प्रतिनिधिज्यूहरूसँग मेरो राम्रो चाहिँ उठबस छ, मेरो चाहिँ सम्बन्ध छ, सम्पर्क छ र चुनावी मैदानमा आउँदाखेरि अब यो कुनै न कुनै तरिकाले चाहिँ एउटा समूह, विचार समूह, यो समूह ऊ समूह भन्ने नै हुँदो रहेछ। त्यसैले म लामो समयदेखि उहाँसँग काम गरिआएको मान्छे। सुरुमा मैले गिरिजा दाजुसँग धेरै लामो समय काम गरेँ, त्यसपछि उहाँसँग मैले काम गरेँ। अब गर्दाखेरि चाहिँ उहाँकै अब दुई कार्यकालमा मलाई राज्य मन्त्री र मन्त्री पनि म त्यो उहाँबाट भएको, उहाँकै टिमबाट भएको छु र केन्द्रीय सचिव हुँदाबाट पनि टिमबाट भएको छु। यद्यपि सबै खाले साथीभाइहरूले माया गरेको भए तापनि र अब अहिले पनि समूह देखिहाल्नुभयो, एउटामा भइरहेकोहरू अर्कोमा गएर उठेका छन्, अर्कोमा भइरहेको अर्कोमा गएर उठिरहेछन्। त्यो म पनि यही टिममा चाहिँ रहिरहेकै, अलिक बढी नजिक रहेको मान्छे, त्यसले म यही टिमबाट उठिरहेको छु।
पार्टी लामो इतिहास बोकेको पार्टी, जेठो पार्टी, यसमा पनि परिवर्तन आउनुपर्छ भन्ने एक पक्षको भनाइ छ, यसलाई कसरी समेट्दै हुनुहुन्छ?
परिवर्तन भन्ने कुरा चाहिँ व्यवहारमा आउनु पर्यो र गरेर आउनु पर्यो। राम्रो कामको थालनी आफैले गर्नु पर्यो होइन। त्यसले म चाहिँ के भन्छु भने हामी अब काम केन्द्रित हुनु पर्यो। अब सैद्धान्तिक वैचारिक कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई अगाडि बढाउनै पर्छ र जनतालाई रिजल्ट दिने गरी, देशलाई रिजल्ट दिने गरी, अप्ठ्यारोमा परेका विपत्तिमा परेकाहरूलाई रिजल्ट दिने गरी हामीले काम गर्नुपर्छ। त्यो काम गर्ने धेरै नेताहरू, धेरै कार्यकर्ताहरू, धेरै पार्टीका साथीहरूमध्येमा म अलिक सक्रिय नै छु म पनि भन्ने मलाई लाग्छ होइन। र अब चाहिँ यो के भन्छ अहिले यो चुनावी माहौलको सिलसिलामा कुरा गर्नुपर्दा मैले अघि पनि भने सबै पार्टीका नेताहरू खारिएका, मिहिनेत गरेका, दुःख गरेका त हुँदै हुन्छ त ठुलो पार्टीमा। यो भित्र पनि प्रतिस्पर्धा हुने अवस्था हो। यो अवस्थामा चाहिँ अहिले सबैले आफूलाई चाहिँ भ्याएको प्रस्तुत गरेको अवस्था छ र मलाई लाग्छ अब यो हामी धेरै लामो गफ गरिरहनु पर्ने अवस्था पनि छैन। भोलि मतदान हुन्छ, भोलि बेलुकासम्म त धेरै बदलाव भइसक्छ।
सभापतिको प्रत्याशी धेरैजना हुनुभयो, भोलि गएर एउटा गुटले त पक्कै जित्नेछ र अरू हार्ने गुटहरूको लागि जित्ने गुटले कसरी लैजानुपर्छ जस्तो लाग्छ तपाईँहरू जस्तो युवा पुस्ताले?
यो लोकतान्त्रिक पार्टीमा, प्रजातान्त्रिक पार्टीमा चुनाव हुन्छ सर्वसम्मत नभए। अब यसलाई यो हार र जितको बारेमा सहज रूपमा लिनुपर्छ र जित्ने जुन समूह हुन्छ, जो नेता हुन्छ, उहाँ अब सबैको अभिभावक हुन्छ। चुनावमा कसले भोट दियो कसले भोट दिएन यस्ता कुरा नगरिकन पछिल्लो बेलामा चाहिँ त्यो एउटा भनिन्छ नि, पोखरीमा लौराले हान्यो अनि लौरो झिक्ने बेला त्यहाँ भरिसकेको हुन्छ। यो चुनाव सकिने बित्तिकै त्यो पानी पोखरी जस्ता जस्तै हुनुपर्छ र त्यसका लागि चाहिँ जो अब चाहिँ अभिभावक बन्नुहुन्छ, जसले चुनाव जित्नुहुन्छ, उहाँले सबैको भावनालाई बुझेर समेटेर पार्टीलाई एक ढिका बनाएर लानुपर्छ।
सिन्धुपाल्चोक जिल्लाको कुरा गरिरहँदाखेरि यहाँले आफ्नो अभिभावकत्व ग्रहण गरेर धेरै समस्याहरू आइपर्दाखेरि यहाँ खरो दह्रो भएर अगाडि उभिनु भएको छ। आज पार्टीमा पनि त्यस्ता समस्याहरू आउन सक्ने अवस्था छ, त्यसलाई तपाईँले कसरी लान खोजिराख्नु भएको छ र 14औं महाधिवेशनले नेपाली जनतालाई के दिन्छ, कस्तो कतिको रूपान्तरण गरेर अगाडि बढ्छ भन्ने सन्देश दिन्छ?
तपाईँले अहिले सिन्धुपाल्चोक जिल्लामा धेरै विपदको बेलामा मैले काम गरेको कुरा उठाइदिनु भयो, धन्यवाद म दिन चाहन्छु। म एक दशकभन्दा पहिलादेखि यो प्राकृतिक विपत्तिमा एकदमै खटिरहेको मान्छे हुँ र विशेष गरी सिन्धुपाल्चोक अब बाढी पहिरो भूकम्प कोरोनाले सबै क्षेत्रबाट चाहिँ त्यहाँ के भन्छ धेरै नोक्सान गरेको जिल्ला। त्यसले अब त्यो ठाउँमा कहाँ त्यसरी काम गर्न म अलिकता खारिएको पनि छु, अलिकता मलाई बानी पनि परेको छ र मैले जिल्ला मात्रै होइन अब देशभरि र मेची महाकाली नै म यो बाढी पहिरो कोरोनाका बारेमा स्वास्थ्य सामग्री बाँड्नेदेखि लिएर अप्ठ्यारोमा परेकाहरूलाई राहत दिने काममा म हिँडिरहेको छु। र म चाहिँ के भने यो हामी एक्सन ओरिएन्टेड हुनु पर्यो।
मैले अघि पनि भने जनतालाई रिजल्ट दिन सक्नु पर्यो। विपद परेको बेलामा कोही नेता, कोही पार्टी वा सरकार जहिले पनि जनतालाई राहत दिन सक्ने हुनु पर्यो। विपद परेको बेलामा पदमा छैन भनेर सुख पाइँदैन, विपद परेको बेलामा मेरो सरकार छैन भन्न पाइँदैन र जनताको हरेक सुख दुःखमा साथ दिन सक्ने नेता मात्रै नेता हुन सक्दछ। आफू पदमा होस् नहोस् जनताको काम गर्न सक्ने नेता मात्रै नेता हुन सक्दछ र पार्टी सत्तामा होस् वा नहोस् अप्ठ्यारो परेको बेला जनतालाई साथ दिने पार्टी मात्रै पार्टी हुन सक्दछ र जनतालाई अप्ठ्यारो परेमा राहत दिन नसक्ने सरकार पनि सरकार हुन सक्दैन। म त्यो मान्यता बोकेर हिँडेको मान्छे हुँ र म अहिले पहिला सुरुमा जिल्लामा धेरै अस्तव्यस्त भयो, प्राकृतिक विपत्तिबाट बढी खटेँ र अहिले मलाई पार्टीले बाढी पहिरो विपद व्यवस्थापन समितिको केन्द्रीय संयोजक पनि तोकिदिएको छ। त्यसैले म मेची महाकाली अब हिँडिरहेको छु, चाहे स्वास्थ्य सामग्री बाँडेर होस्, चाहे चाहिँ यो चाहिँ बाढी पहिरो पीडितहरूलाई अरू नगद राहत बाँडेर होस्, अरू किसिमका चाहिँ सहयोग गरेर होस्, म हिँडिरहेको छु। र समग्र रूपमा भन्नुपर्दा नेपाल देश हरेक वर्ष बाढी पहिरो कुनै न कुनै प्रकोपबाट, चाहे त्यो चाहिँ आगजनी होला, चाहे चाहिँ त्यो चाहिँ हुरी बतास होला, चट्याङ होला, विपद पर्नै रहन्छ। म चाहिँ ताप्लेजुङसम्म गएँ, त्यहाँ 57 घर छोरी आगोलाई हुँदा, उता बाह्र पर्सामा चाहिँ हुरी बतासले नोक्सान पर्दा म त्यहाँ पनि पुगेर धेरै मेचीदेखि महाकालीसम्म म 7वटा प्रदेश यो प्राकृतिक विपत्तिमा परेकाहरूलाई केही न केही सहयोग गर्ने हिसाबले म पुगेको छु। र म भविष्यमा पनि मैले अहिले पनि भने कि अप्ठ्यारो परेको बेला जनतालाई साथ दिन सक्नुपर्छ। अहिले देशका चाहिँ धेरै जिल्लाहरूमा यो चाहिँ बाली काट्ने बेलामा, विशेष गरी धान काट्ने बेलामा ठुलो पानी आएर चाहिँ डुबान भएर सारा खेतीपाती बर्बाद गर्यो। सरकारले चाहिँ तत्काल राहत दिने घोषणा गरिसकेको छ, तर त्यो राहत टाइम अझ पुगेको छैन, त्यो अझ चाँडो पुग्नुपर्छ भन्ने पक्षमा छु। र समग्र रूपमा नेपालमा प्राकृतिक विपत्ति आइ नै रहने हुनाले यसलाई चाहिँ स्ट्रङली हामी देशभरिका नेता कार्यकर्ताहरू त्यो अप्ठ्यारो परेको बेला जनतालाई कसरी रेस्क्यु गर्ने, कसरी त्यहाँ राहत दिने, कसरी अप्ठ्यारो पर्दा बास नहुनेलाई रिकन्स्ट्रक्सनको लागि व्यवस्था गर्ने, त्यो विषयमा विशेष ध्यान दिनुपर्छ। र यो वातावरण बनाउने कुरामा मलाई अलि लामो अनुभव भएको र जिल्ला सबैभन्दा पीडित जिल्ला भएको हुनाले त्यहाँ काम गरेको अनुभवले यो वातावरण बनाउनु पर्छ भनेर पनि म चाहिँ लाग्ने खालको मान्छे हो, मेरो त्यो प्रयास रहन्छ।
यो 14औं महाधिवेशनको सन्देश के होला? यो सकिएपछि के पाउलान् आम नागरिक?
अब यो 14औं महाधिवेशनले यो कोरोना महामारीको कारणले ठिक्क समयमा पार्टीको अधिवेशन हुन सकेन, यसलाई केही धकेलियो। हुन त हाम्रो मात्रै होइन, अब धेरै पार्टीहरूको अवस्था त्यस्तै छ, हाम्रोभन्दा पनि समयमा गर्न नसकेर 8, 9, 10 वर्ष भएकाहरू पनि छन्। तर नेपाली काङ्ग्रेस लोकतन्त्र सिकाउने, नेपाली काङ्ग्रेस प्रजातन्त्रको मूल्य मान्यतामा विश्वास गर्ने पार्टीले यसो भनेर सोच पाउँदैन। र हामीले अब चाहिँ अब संविधानले दिएको टाइमभित्र चाहिँ अब यो महाधिवेशन सम्पन्न भएको छ र लामो समयदेखि अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता अथवा चाहिँ हाम्रा शुभेच्छुक शुभचिन्तक नेपालमा बसेका होस् वा बाहिर बसेका होस्, नेपाली काङ्ग्रेसको चाहिँ यो अधिवेशन भव्य होस् भनेर संसारभरि बसेर हेरिरहेको अवस्था छ। लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने प्रजातन्त्रवादी पार्टी, पुरानो पार्टी, ठुलो पार्टी, अब यसले सिकाउन सकेन भने देशको राजनीतिक गतिविधि नै बिग्रिन सक्छ। त्यसकारणले गर्दा यो पार्टीलाई आज सबैले एउटा चाहिँ आशाको केन्द्रबिन्दुको रूपमा, भरोसाको केन्द्रबिन्दुमा लिएको पार्टीको अधिवेशन भव्य होस्, राम्रो होस् भनेर शुभेच्छा सबैको छ। र अहिले हामी जुन यहाँ अधिवेशन सम्पन्न गरिरहेको छौँ, नभन्दै ठुलो आशा, उमङ्ग, उत्साह लिएर साथीभाइहरू, नेताहरू हिँडिरहेको हामी देख्छौँ। र विशेष गरी अहिले कम्युनिस्टहरू 2/3 नजिकको बहुमतमा पुगेर पनि देशलाई गति दिन त परे जाओस्, आफ्नै पार्टीभित्रको चाहिँ एकले अर्कालाई सिद्ध्याउने कुराले गर्दाखेरि पार्टी धराशयी मात्रै भएन, उहाँले सरकार त्याग्नु मात्रै भएन कि भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई अत्यन्त मौलाउने अवस्था सिर्जना गराउनु भयो र अधिनायकवादी शैलीमा शासन सञ्चालन गर्ने कुचेष्टा भयो। त्यसकारणले तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको सरकार अत्यन्तै नराम्रोसँग चाहिँ धराशायी भयो र नेपाली काङ्ग्रेस भरोसाको पार्टीको रूपमा रहेको हुनाले यसका नेता पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई अब हामीले सरकार चलाउन सकेनौँ, अब कम्युनिस्टले सरकार चलाउन सकेन, अब कम्युनिस्टले सरकार चलाउँदाखेरि भ्रष्टाचारजन्य क्रियाकलाप बढ्यो, देश अधोगतिमा लाग्यो र अधिनायकवादी शैलीमा शासन सञ्चालन भयो। लौ न शेरबहादुर देउवाज्यू, लौ काङ्ग्रेसको सभापतिज्यू, तपाईँले सरकारको नेतृत्व गरिदिनु पर्यो र देश सञ्चालन गर्नु पर्यो र आगामी निर्वाचन, सिनी तहको निर्वाचन काङ्ग्रेसले मात्रै निष्पक्ष स्वतन्त्र धाँधली रहित तरिकाले सञ्चालन गर्न सक्छ। केपी ओलीले चुनाव गर्यो भने देश तहस हुन्छ र चाहिँ यहाँ चाहिँ एकदम अधिनायकवादी शैलीमा विपक्षीहरूलाई सबैलाई फाँट्छ भनेर कम्युनिस्ट पार्टीकै नेताहरू जो तत्कालीन नेकपाभित्रकै अर्को अध्यक्ष प्रचण्डजी, माधव नेपालजी वरिष्ठ नेता, त्यसपछि आएर चाहिँ उपेन्द्र यादवजी, महन्त ठाकुरजीहरू सबैले चाहिँ अब काङ्ग्रेसको नेतृत्व बिना, काङ्ग्रेसको अभिभावकत्व बिना यो मुलुक चल्न सक्दैन भनेर उहाँहरूले भनेपछि सरकार बनिरहेको अवस्थामा त्यसपछि अहिले आएर चाहे प्रदेश सरकारहरू हुन्, चाहे चाहिँ राजनीतिक नियुक्तिका कुरा हुन्, जहाँ मनपरी भएको थियो त्यहाँ चेक गर्ने काम भइरहेको छ। र यो उत्साहको सँगसँगै आगामी स्थानीय प्रदेश र सङ्घको निर्वाचन कसरी जित्ने भनेर हाम्रो सभापतिज्यूले चाहिँ त्यहाँतिर ध्यान केन्द्रित गर्नुहोस् भनेर भनिरहेको छ। देशभरिका नेता हामी सबै कार्यकर्ता साथीभाइहरू त्यही ढङ्गमा लागेका छौँ। अब कम्युनिस्टबाट यो देशलाई मुक्ति दिलाउन काङ्ग्रेसको यो अधिवेशनले ऊर्जा बोकेर वडादेखि केन्द्रसम्म हामी जाने एउटा चाहिँ उत्साह चाहिँ उमङ्ग अहिले चाहिँ देखिएको छ। त्यसले गर्दा यो महाधिवेशन अत्यन्तै उत्साहजनक छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
भन्दा जय नेपाल। एउटा यो बाबु अजय बाबु शिवाकोटीलाई नबिर्सनु होला। सुन्नु नि, राम्ररी कतिवटा मोहन।
हजुर।